एउटा वृद्ध किसानले जेलमा रहेको आफ्नो छोरालाई एउटा चिठी पठायो। उसले चिठीमा लेखेको थियो, म वृद्ध भएको हुनाले मैले यसपालि हाम्रो खेतबारी खनजोत गर्न सकिनँ, त्यसैले केही अन्नपात लगाउन पनि नमिल्ने भयो। छोरा सँगै भइदिएको भए मलाई सहयोग मिल्ने थियो, आदि आदि यस्तै भनेर। यो चिठी पढेपछि छोराले बाबुको नाममा अर्को चिठी पठायो। छोराले लेखेको थियो, ठिक छ, मैले तपाईँलाई घरको काममा, खेतबारीको काममा केही पनि सहयोग गर्न सकिनँ, तर एउटा कुरा के ध्यान राख्नुहोला भने हाम्रो जति खेतबारीहरू छन् नि, ती सबैमा मैले केही समय अगाडि नै धेरै नगद पैसाहरू गाडेर राखेको छु। तपाईँले त्यहाँ खनजोत गर्ने, अन्नबाली लगाउने आदि इत्यादि केही पनि नगर्नुहोला। थुनामा रहेको छोराको यो पत्र त्यहाँका प्रहरी अधिकारीहरूले पनि देखेछन् अनि उनीहरूले सुइँको पाए कि उसको खेतमा, उसका खेतका गराहरूमा यो मान्छेले चोरेर ल्याएको पैसा गाडेर लुकाएर राखेको छ, टन्न धन सम्पत्ति थुपारेको छ। अब त्यसको खोजीनीति गर्नुपर्छ भनेर भोलिपल्टै प्रहरीहरूले सबै खेतबारीहरू खनेर त्यहाँ भएको पैसा निकाल्नका लागि आदेश दिएछन्। प्रहरी जवानहरू गएर उसको सबै खेतबारीहरू खने, पैसाको खोजी गरे, तर ती खेतहरूबाट एक सुको पनि पैसा पत्तो लागेन, केही पनि निस्किएन। प्रहरी जवानहरू थकित भएर फर्किए। त्यसपछि यो थाहा पाएपछि छोराले जेलबाट फेरि बाबुलाई अर्को पत्र लेख्यो, बुबा, हाम्रो खेतबारी सबै खनिसकेको छ, अब तपाईँले आफ्नो इच्छाअनुसार अन्नबाली लगाउनुहोला, मैले तपाईँलाई यहाँबाट गर्न सक्ने सहयोग यही नै हो, गरेँ। काल्पनिक नै भए पनि कथा अर्थपूर्ण छ।